सम्पूर्णमा नमस्ते। आज हामी Tools and Techniques of Capital Budgeting लिएर आएका छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले क्यापिटल बजेटिङ के हो, क्यापिटल बजेटिङका कन्सेप्ट्सहरू, क्यापिटल बजेटिङका meaning, it is the long term investment, selecting and evaluating the projects which aims to increase the shareholders' wealth maximizations and profitability in the different projects. So, in different projects, which project is suitable for investment in long period of the time. यस्तो प्रोजेक्टको छनौट गर्ने प्रक्रिया हो यो, जुन प्रोजेक्टमा लगानी गर्दै गर्दाखेरिमा ठुलो एमाउन्ट चाहिँ यसै खेर नजाओस्, जसले गर्दाखेरिमा त्यो प्लानिङ गरेर लगानी गरियोस् कि त्यो प्रोजेक्टबाट हामीलाई प्रफिट भओस्, सेयर होल्डरको वेल्थमा म्याक्सिमाइजेसन भओस् भन्ने एउटा प्लानिङलाई नै हामी क्यापिटल बजेटिङ भन्छौँ भनेका थियौँ भने हामीसँग विभिन्न प्रकारका प्रोजेक्टहरू हुने रहेछन्। एउटा इन्डिपेन्डेन्ट प्रोजेक्ट, एउटा mutually exclusive project. Independent project भनेका दुइटै प्रोजेक्टहरू लिन पाउने, म्युचुअली भनेको एउटा मात्र लिनुपर्ने। हामीसँग टाइप्स अफ क्यास फ्लो दुई प्रकारका हुँदो रहेछन्, एउटा इभन, अर्को अनइभन। इभन भनेको चाहिँ सेम क्यास फ्लो हुने, अनइभन भनेको फरक फरक क्यास फ्लो हुने भनेर हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ। र आजको भिडियोमा हामीले Tools and Techniques of Capital Budgeting, यो टुल्स एन्ड टेक्निक्सको प्रयोग गरेर निर्णय लिनका लागि, निर्णय निर्माणका लागि सहयोग होस्, निर्णय लिन के होस्, सहयोग होस्, क्विक डिसिजन मेकिङ होस् भन्नका लागि यी टुल्सहरूको प्रयोग गरिन्छ। डिसिजन मेकिङका लागि कुन प्रोजेक्टमा लगानी गर्ने, कुन प्रोजेक्टमा लगानी गर्दाखेरिमा हाम्रो पैसा चाहिँ के हुँदैन, खेर जाँदैन, अर्थात् हाम्रो प्रोजेक्टको हाम्रो उद्देश्य मिट हुन्छ, हाम्रा अब्जेक्टिभ्सहरू मिट हुन्छन्, प्रफिट म्याक्सिमाइजेसन हुन्छ, सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन हुन्छ भन्ने कुरा जान्नका लागि यी टुल्स एन्ड टेक्निक्सहरू प्रयोग गरिन्छन्। आउनुहोस् चर्चा गरौँ। सबैभन्दा सुरुमा पेब्याक पिरियडबाट। पेब्याक पिरियड भन्न खोजेको मतलब कुनै पनि प्रोजेक्टमा लगानी गरिएको छ भने त्यो प्रोजेक्टले हामीलाई कति समयमा हामीलाई रिटर्न दिन्छ, time, that is payback period. कति समयमा त्यो प्रोजेक्टले हामीलाई रिटर्न दिन्छ भन्ने कुरालाई हामी पेब्याक पिरियड भनेर भन्दछौँ भने हामीसँग दुईटा क्यास फ्लो हुन्छ भनेर हामीले चर्चा गरिसकेका थियौँ र दुईटा क्यास फ्लो मध्ये एउटा इभन क्यास फ्लो हुन्छ। इभन क्यास फ्लो भन्न खोजेको मतलब चाहिँ सेम सेम क्यास फ्लो हुने, जस्तै इयर वानमा पनि 10, इयर टूमा पनि 10 मिलियन, इयर थ्रीमा पनि 10 मिलियन, इयर फाइभमा पनि 10 मिलियन, हरेकमा 10 10 10 10 मिलियनको दरले हुन्छ भने that is even cash flow. इक्जाम्पलको लागि यो इक्जाम्पल हो, हेर्नुहोस् यहाँ इयर रहेछ, यहाँ क्यास फ्लो 1 2 3मा 10 10 10, यसरी सेम क्यास फ्लो आयो भने that is even cash flow. अब फरक फरक आयो भने 10 20 25, यसरी फरक आयो भने हाम्रो के हो, अनइभन क्यास फ्लो। यसरी इभन क्यास फ्लो र अनइभन क्यास फ्लोको अलिकति फर्मुलामा पनि अलिकति डिफ्रेन्सिएट चाहिँ हामी छ। यसमा चाहिँ payback period in case of uneven cash flow भन्यो भने minimum year plus amount to be recover divide by next year cash flow गर्छौँ र इभन क्यास फ्लो छ भने साथीहरू NCO divide by annual CF, initial investment divided by annual CF गर्छौँ। डिसिसनको लागि payback period less than life छ भने एक्सेप्ट गर्छौँ, ग्रेटर छ भने रिजेक्ट गर्छौँ। यो हाम्रो पेब्याक पिरियडको कुरा भयो। दोस्रोमा हामी जाने यो टुल्स एन्ड टेक्निक्समा भने हाम्रो दोस्रो टेक्निक्स भनेको net present value, NPV। Net present value भन्न खोजेको मतलब के भन्दा खुद वर्तमान मूल्य, आजको खुद वर्तमान मूल्य चाहिँ कति छ त भन्ने कुरा हामी क्यालकुलेसन गर्छौँ नेट प्रेजेन्ट भ्यालुबाट। यसका लागि प्रेजेन्ट भ्यालुज अफ इन्फ्लोजबाट प्रेजेन्ट भ्यालुज अफ आउटफ्लोज घटाइन्छ। यसको डिसिजनका लागि एनपिभी पोजिटिभ आयो भने हामी एक्सेप्ट गर्छौँ, एनपिभी नेगेटिभ आयो भने हामी रिजेक्ट गर्छौँ। पोजिटिभ आए एक्सेप्ट गर्छौँ, नेगेटिभ आए रिजेक्ट गर्छौँ। अब हामी जान्छौँ तेस्रोमा IRR, internal rate of return। IRR निकाल्न हामी तिनवटा स्टेप्सको फलो गर्छौँ। सबैभन्दा धेरैजना झुक्किने यही आइआरआर क्यालकुलेसन गर्नको लागि हो। अलिकति ध्यान दिएर सुन्नु होला साथीहरू। आइआरआर क्यालकुलेसन गर्दाखेरिमा सबैभन्दा सुरुमा हामी फेक फ्याक्टर निकाल्छौँ। फेक फ्याक्टर निकाल्नका लागि एनसिओले एभरेज क्यास फ्लोलाई डिभाइड गरिन्छ। यसबाट आएको फेक फ्याक्टरलाई locating the fake factor into PVIFA table। हेर्नु त है, मैले यहाँनिर धेरैजना झुक्किनुहुन्छ भनेर एउटा बक्स क्रिएसन गरेको छु। यसले के भन्यो भन्दा चाहे इभन क्यास फ्लो होस् चाहे अनइभन क्यास फ्लो होस्, यसका लागि हेर्ने भनेको यहाँनिर पिभिआइएफए नै हो। किन भन्दाखेरिमा हामीले यहाँ एभरेज गरेर सबैलाई के गराइदियौँ? एकमुष्ट बनाइदियौँ। त्यो कारणले गर्दा हामीले पिभिआइएफए हेरिन्छ। यहाँनिर पिभिआइएफए टेबल यदि if it lie at the particular rate, यहाँ हेर्दा त्यही पार्टिकुलर रेटमा पर्यो भने पिभिआइएफए अथवा आइआरआर त्यही हो। त्यहाँ परेन भने हामी इन्टरपोलेसन गर्छौँ। के त्यहाँ परेन भने हामी इन्टरपोलेसन गर्छौँ। ल मानौँ 25% पर्यो भने त ठिकै छ, परेन भने।